गङ्गा र दर्शनामा को चाहिँ नेपाल आइडलको विजेता बन्न योग्य हुनुहुन्छ? सो अहिले रिसेन्टली हेर्ने हो भने गङ्गा बहिनी र दर्शनालाई मन पराउने अडियन्सहरू एकदमै ज्यादा बढिरहनु भएको छ। नेपाल आइडल सिजन 6 को फर्स्ट अडिसनदेखि नै मैले गङ्गा बहिनीको भिडियोहरू बनाइ आइरहेको छु। किन भन्दाखेरि गङ्गा बहिनीको सपोर्टको लागि उहाँको स्वर, उहाँको इनोसेन्ट, उहाँको हरेक कुराहरू राम्रो लागेको कारण मैले एपिसोड 19 सम्म आउँदा गङ्गा बहिनीको भिडियोहरू गङ्गा बहिनीको सपोर्टको लागि भनेर एकदमै ज्यादा बनाइरहेको छु। तर पनि एपिसोड 19 सम्म आइपुग्दा गङ्गा बहिनीलाई मन पराउनु हुने, माया गर्नुहुने अडियन्सले अहिले दर्शनालाई पनि मन पराइराख्नु भएको छ। सो जो अब्बल हुन्छ हामीले त्यसलाई नै हेर्ने हो, जो अब्बल हुन्छ उसलाई नै हामीले सपोर्ट गर्ने हो। सो गङ्गा बहिनी र हाम्रो दर्शना बहिनीको अडियन्सहरू चाहिँ एकदमै ज्यादा बढिरहेको छ, एकदमै धेरै मन पराइराख्नु भएको छ नेपाल आइडलमा। र यति भनिरहँदा नेपाल आइडलको अन्य कन्टेस्टन्टहरू चाहिँ राम्रो छैनन् भन्ने होइन, सबैजना आफ्नो स्वरको हिसाबले अब्बल हुनुहुन्छ। तर पनि अडियन्सले अहिले कमेन्टहरूको आधारमा हेर्ने हो भने सबैभन्दा बेसी चाहिँ गङ्गा बहिनी र दर्शनालाई मन पराएको देखिन्छ। सो आजको भिडियोमा यो नेपाल आइडलमा हुनुभएका जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, मेरो तर्फबाट सबै 101 अब्बल हुनुहुन्छ, सबै स्वरको धनी हुनुहुन्छ र क्षमतावान हुनुहुन्छ। तर पनि आजको भिडियो चाहिँ हाम्रो गङ्गा बहिनी र दर्शना बहिनीको लागि मात्र भएको कारणले गर्दाखेरि गङ्गा बहिनी र दर्शना बहिनी नेपाल आइडल सिजन 19 सम्म आइपुग्दा उहाँहरूको जुन यो एउटा फ्यान फलोइङ बढिरहेको छ, उहाँलाई एकदमै ज्यादा मन पराइराख्नु भएको छ। सो यो भिडियोमा हामी चर्चा गर्नेछौँ, जानकारी लिनेछौँ र हिजो भएको एपिसोड 19 मा गङ्गा बहिनी र हाम्रो दर्शना बहिनीले कस्ता गीतहरू गाउनुभएको थियो र त्यसमा पनि अडियन्सले कसलाई ज्यादा रुचाइराख्नु भएको थियो, सो सम्पूर्ण जानकारी आजको भिडियोमा पक्कै पनि हुनेछ भने यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै ट्रेन्डिङ टपिकहरू हामी लिएर आइ नै रहेको हुन्छौँ।
गहिरो गहिरो सागर जस्तै,
अटल पहाड जस्तै,
हाम्रो माया यस्तै हुन्छ र।
साँच्चै नै गङ्गा बहिनीको मैले सुरु एपिसोडदेखि नै उहाँको भिडियोहरू बनाइरहँदा, उहाँलाई सपोर्ट गरिरहँदा मलाई चाहिँ यो फिल भइरहेको छ कि मैले साँच्चै नै एउटा सही व्यक्तिलाई चाहिँ सपोर्ट गरिरहेको छु। किन भन्दाखेरि यो भिडियो हिजो भएको जुन एपिसोड 19 मा पनि उहाँले यति मिठो गीत गाएर जानुभएको छ, यस्तो राम्रो गीत गाएर जानुभएको छ। मलाई त लाग्छ गङ्गा बहिनी चाहिँ नेपाल आइडलको विजेताको पक्कै पनि हकदार हुनुहुन्छ र उहाँको स्वर साँच्चै नै एकदमै राम्रो छ। यो गाना पनि उहाँले यति राम्रोसँग निभाइराख्नु भएको छ।
पहाडको खोला आकाशमा, सागरको छालमा उर्लिन्छ।
अनि यति मिठो गाना चाहिँ गाइरहँदा साँच्चै नै नेपाल आइडलले एउटा राम्रो कन्टेस्टेन्ट चाहिँ पाएको हो र हामीले पनि एउटा उदाउँदै गरेको नयाँ तारालाई देख्दै आइरहेको छौँ र अब फेरि भविष्यमा पनि उहाँलाई हामी देख्ने पक्कै पनि छौँ र उहाँको लागि सदैव हाम्रो सपोर्ट भन्ने रहन्छ। उहाँलाई हामीले पक्कै पनि भोट हाल्नुपर्छ।
पहाडको खोला आकाशमा, सावनको झ्यालमा उर्लिन्छ।
आँखा चिम्लेर सुन्ने हो भने यो गाना चाहिँ यसरी सुन्ने हो भने चाहिँ नि ओरिजिनलै जस्तो छ क्या, यति मिठो छ। थोरै फरक त होला भोइसमा होइन, तर पनि उहाँको जुन आफ्नो भोइस छ नि कसम पनि यति राम्रो छ।
मिलनका खुसी,
मिलनका खुसी आँखामा, यस्तै हाम्रो मिलन हुन्छ र।
यस्तो राम्रो गाना छ अनि हामीले सपोर्ट किन नगर्ने। र यो रहेको थियो हिजो गङ्गा बहिनीको एपिसोड 19 मा उहाँले दिनुभएको प्रस्तुति। सो अब यो प्रस्तुति पछाडि हिजो एपिसोड 19 मा दर्शना बहिनीले पनि आफ्नो प्रस्तुति कस्तो दिनुभएको थियो, सो त्यो रियाक्टतर्फ लागौँ। साँच्चै भन्नुपर्दा है, अब कस्तो हुन्छ भने नि सबैको एकै किसिमको भोइस त हुँदैन, सबै एकै किसिमको मान्छे हुँदैन, सबै आफ्नो किसिमकै हुन्छ है। यहाँ आँखा त कसैको मिल्दैन, हाम्रो यहाँको प्रिन्ट कोहीसँग मिल्दैन है। सो यस्तो सुनिरहँदा चाहिँ दर्शना बहिनीको आफ्नै छ है, अनि गङ्गा बहिनीको आफ्नै छ। दर्शना बहिनीको यो भोइस सुन्नु त यति राम्रो लागिरहेछ मलाई।
के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ।
सो दुवैजनाको प्रस्तुति मेरो विचारमा हेर्ने हो भने दर्शना बहिनीलाई पनि हामीले विजेता बनाउनु पक्कै पनि पर्छ। तर नेपाल आइडलमा दुई दुईजना विजेता बन्न सक्नुहुन्न, किन भन्दाखेरि यो नियम विपरीत हुन जाँदछ। सो विजेता भनेको जहिले पनि कोही एक नै हुन्छ। सो दुवैजनाको प्रस्तुतिले हामीले हेरिरहँदा तपाईँ भने कसलाई विजेता भएको हेर्न चाहनुहुन्छ, गङ्गा बहिनी या दर्शना? यदि तपाईँ गङ्गा बहिनी अथवा दर्शना कुनै एकलाई विजेता भएको हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले भोटिङ गर्न जरुरी हुन्छ। सो तपाईँले कसलाई चाहिँ विजेता भएको देख्न सक्नुहुन्छ र को चाहिँ सिङ्गर, को कन्टेस्टेन्ट तपाईँको मनमा बस्न सफल हुनुभएको छ, पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला र भिडियोलाई एकदमै ज्यादा सेयर पनि गर्नुहोला। सो आजको भिडियो दर्शना बहिनी र गङ्गा बहिनीको बनाइरहँदा, हामीले रियाक्ट गरिरहँदा मेरो हिसाबमा दुवैजना नेपाल आइडल विजेताको लागि हकदार हुनुहुन्छ, तर यो नियम विपरीत हुन्छ। सो एकजना नै विजेता बन्नुपर्ने हुन्छ। सो यो को विजेता बन्नुहुन्छ भनेर अडियन्सले पक्कै पनि अडियन्सको भोट अनुसार पक्कै पनि हामीलाई थाहा अब चाँडै नै हुने गर्दछ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गर्नुहोला। भिडियोको अन्तिमसम्म रहनुभएकोमा धन्यवाद।